सहरको कोलाहलबाट टाढा एक शनिबारको बिहान म बाटो लागेँ, साँच्चै केही भेटिन्छ कि भन्ने झिनो आशामा। न त ठुलो तयारी थियो, न त योजना। साथमा थियो केवल एउटा सानो झोला, एउटा झन् सानो मन। ठिङ्गनबाट उकालो चढ्दै गर्दा सहरको हल्ला बिस्तारै तल झर्दै गयो र हरियालीले मन छोप्न थाल्यो। बकैया हुँदै चिलाउने लेक पार गर्दा थकानले शरीर बोल्न थालेको थियो, तर त्यही बेला हावाले गुराँसको गन्ध ल्याइदियो र मनले सास फेर्न थाल्यो। उचाइ बढ्दै जाँदा दृश्यहरू गहिरिँदै जान्थे, बादलहरू काखमा बस्न आउँथे र हिमालहरू टाढा टाढाबाट पनि नजिकको अनुभूति दिलाइरहन्थे। अन्ततः म पुगेँ लटारम्मेश्वर। धेरैले भनेका थिए, मन्दिर नपुगेको यात्राको के अर्थ? तर जब म त्यहाँ पुगेँ, भन्न मन लाग्यो, सायद म आफैलाई भेट्न आएको थिएँ। शिवलिङ्ग शान्त थियो, त्यो शिला जसले वर्षौँदेखि बादल, वर्षा, हिउँ सबै झेलिरहेको थियो। आज मेरो मनको आँधीलाई पनि मौन पार्दै थियो। कसैले केही मागिरहेका थिए त कसै चुपचाप बसिरहेका, तर सबैजना एउटै अनुभूतिमा हराइरहेका थिए। त्यहाँ के छ भन्ने भन्दा जहाँ जाँदा आफूभित्र के जान्छ भन्ने महत्त्वपूर्ण हुँदो रहेछ। मन्दिर वरिपरि न ध्वनि थियो न हल्ला थियो भने केवल शान्ति, जुन बोल्दैन तर गहिरो बोल्छ। एक घन्टा उकालो लाग्नु थियो, तर फर्किँदा लाग्यो सयौँ बोझहरू हराइसके। त्यो यात्रा केवल गन्तव्यका लागि थिएन, त्यो यात्रा आत्माले आफूलाई सम्झाउने एक बहाना थियो। लटारम्मेश्वर, जहाँ मन्दिरले तपाईँलाई बोलाउँदैन, तर तपाईँको मौनताले आफूलाई बोलाउँछ।
मेरो मार्ट।
सम्पूर्ण किसिमका दैनिक उपभोग्य खाद्य सामग्रीहरू, पेय पदार्थ, कस्मेटिक आइटम लगायतका सामग्रीहरूका लागि
सम्पर्क 057 590 705, हेटौँडा 2, सङ्गम चोक।